आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता the reality.
नमस्ते, शुभ प्रभात आदरणीय दर्शकवृन्द। आध्यात्मिक कार्यक्रम वास्ताविकतामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज पनि यसरी तपाईहरूसँग भेट्न पाउँदा हामी धेरै खुसी छौँ। हामी यो पनि विश्वास गर्छौँ कि कार्यक्रम वास्ताविकता हेरेर यहाँहरूले जीवनमा अवश्य पनि आशिषको अनुभव गर्नुभएको छ। कार्यक्रम वास्ताविकता यसरी नै हरेक शनिबार बिहान 6 बजेदेखि प्रसारण हुने गर्दछ। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौँ यो मिठो आत्मिक सङ्गीतबाट।
के सम्झी तिमीलाई उपहार चढाउँ, यो जीवन त तिम्रै नै हो यीशु। भरेर पोखिन्छ दिने सौगातहरू, यो गीत नै तिमीलाई चढाउँदछु। भरेर पोखिन्छ दिने सौगातहरू, यो गीत नै तिमीलाई चढाउँदछु। के सम्झी तिमीलाई उपहार चढाउँ। अचम्मै रीतिले म सृष्टि भए आमाको कोखभित्र, लुकिएको थिएन मेरो आकृति तपाईँको नजरबाट। खोपेर हत्केलामा मेरो नाउँलाई बाचा गर्यो, कहिले नछोड्ने प्रतिज्ञाको बाचा धेरै नै छाडी, प्रतिज्ञाको बाचा धेरै नै छाडी गयो। तिमी फेरि आउँछु भनी गयो, तिमी फेरि आउँछु भनी। के सम्झी तिमीलाई उपहार चढाउँ। आनन्दित छ यो हृदय मेरो तपाईँको बाहुलीमा, केहीको मलाई डरै छैन गोठालो तिमी मेरो। विश्वासको पाइलाले पानीमाथि मैले हिँड्न सिकेको छु, त्यसैमा सधैँ हिँडी नै रहन्छु, त्यसैमा सधैँ हिँडी नै रहन्छु। यो प्राण तिमी कहाँ नपुगेसम्म, यो प्राण तिमी कहाँ नपुगेसम्म। के सम्झी तिमीलाई उपहार चढाउँ।
भरेर पोखिन्छ दिने सौगातहरू, यो गीत नै तिमीलाई चढाउँदछु। भरेर पोखिन्छ दिने सौगातहरू, यो गीत नै तिमीलाई चढाउँदछु। के सम्झी तिमीलाई उपहार चढाउँ।
यो मिठो आत्मिक सङ्गीतपछि फेरि पनि कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, अबको प्रस्तुति रहेको छ धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देशको यो वास्तविकता कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनु र आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही हप्तादेखि मैले यसै च्यानलबाट येशू सबैको सहारा भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 9 अध्यायको 37 देखि 43 बाट बोल्न गइरहेको छु, जुन यस प्रकार छ। भोलिपल्ट जब येशू र ती चेलाहरू पहाडबाट ओर्लनुभयो, ठुलो भिड उहाँलाई भेट्न आयो। भिडबाट एउटा मानिसले कराएर भन्यो, गुरुज्यू, तपाईँसँग बिन्ती गर्छु, मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्, किनकि त्यो मेरो एउटा मात्र छोरा हो। हेर्नुहोस्, एउटा दुष्ट आत्माले त्यसलाई पक्रन्छ र त्यो अचानक चिच्याउँछ र त्यसलाई अठ्याउँछ र त्यसले फिच काट्छ, त्यसलाई लछार पछार पारेर बल्ल बल्ल छोड्छ। त्यस दुष्ट आत्मालाई निकालिदिउन् भनेर मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। तब येशूले जवाफ दिनुभयो, ए अविश्वासी र हठी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला र तिमीहरूलाई कतिसम्म सहने गरौँ? तिम्रो छोराले यहाँ ल्याऊ। तर त्यो आउँदा आउँदै भूतात्माले त्यसलाई पछारिहाल्यो र ऐठ्न लाग्यो। तर येशूले त्यस अशुद्ध आत्मालाई हप्काउनु भयो र त्यस बालकलाई निको पारेर त्यसका बाबुलाई सुम्पिदिनु भयो। परमेश्वरको महानता देखेर तिनीहरू सबै छक्क परे। आजको सन्देशको शीर्षक छ पिडित मानिस प्रति येशूको कृपा दृष्टि। अहिले भर्खरै पढेको खण्डमा एकजना जवान केटाको बारेमा बताइएको छ जो दुष्ट आत्माबाट पीडित थियो।
जब उसलाई दुष्ट आत्माले पक्रन्थ्यो, ऊ चर्को स्वरले चिच्याउँथ्यो र उसलाई त्यसले अठ्याउँथ्यो अनि ऊ मुखबाट फिच काट्न लाग्थ्यो। उसको बुवाआमाको ऊ एकमात्र छोरा थियो। छोराको यो हालत देखेर उसको बुवा अत्यन्तै अफसोस र चिन्तित थियो, किनभने हरेक दिन उसको हालत झन्झन खराब हुँदै थियो। उसलाई दुष्टात्माबाट स्वतन्त्र पार्नलाई उसको बाबुले अनेक उपाय गर्यो, तर कुनै पनि उपायले काम गरेन। यसकारण अब उसको बुवा सहाराविहीन अवस्थामा पुग्यो। यस्तै अवस्थामा त्यस मानिसले आफ्नो छोराको बारेमा यसो भनेर येशूसँग बिन्ती गर्यो, गुरुज्यू, म तपाईँसँग बिन्ती गर्छु, मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्। येशूले आफ्नो कृपा दृष्टि त्यस बालकमाथि राख्नुभयो, त्यसलाई निको पार्नुभयो र त्यसको बाबुको जिम्मामा सुम्पिदिनुभयो। येशूले गर्नुभएका आश्चर्य कामहरू मध्ये यो एउटा आश्चर्य काम थियो। एउटा बेसहारा भएको मानिसले येशूमा सहारा पायो। त्यस मानिसको एकमात्र छोरालाई मर्न लागेको अवस्थाबाट जीवित पारियो। मानिसहरूले परमेश्वरको महानता देखे र उहाँको प्रशंसा गरे। येशूले जे गर्नुहुन्छ, मानिसलाई छुटकारा दिने काम गर्नुहुन्छ, बेसहारालाई सहारा दिने काम गर्नुहुन्छ र परमेश्वरको प्रशंसा हुने काम गर्नुहुन्छ। अहिले भर्खरै पढेको बाइबलको खण्डले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, पीडा र अफसोस शैतानबाट आउँछ। कहिलेकाहीँ प्राकृतिक विपत्तिहरूका कारण मानिसहरू पीडित हुन्छन्। बाढी, पहिरो, भूकम्प इत्यादि प्राकृतिक विपत्तिहरू हुन् जसको कारण मानिसहरू पीडित हुन्छन्। गरिबी र आर्थिक समस्याले मानिसलाई पीडा र अफसोस ल्याउँछ। यस्ता अनेक कुराहरू छन् जसको कारण मानिसहरू पीडित र अफसोसमा हुन्छन्। तर सबै किसिमका पीडा र अफसोसको मुख्य स्रोत शैतान नै हो। दुष्ट आत्माहरू, भूतात्माहरू, अशुद्ध आत्माहरू र सबै खराब आत्माहरू शैतानबाटै आएका हुन्छन्। यहाँ बयान गरिएको बालक दुष्ट आत्माबाट पीडित छ। दुष्ट आत्माले पक्रिएपछि त्यो बालक अचानक चिच्याउन लाग्छ र मुखबाट फिच निकाल्छ। त्यति मात्र होइन, दुष्ट आत्माले त्यस बालकलाई भुइँमा लछार पछार पार्दछ। यस प्रकारले दुष्ट आत्माहरू त्यति बेला जसरी सक्रिय थिए, मानिसहरूलाई सताउने गर्थे, अहिले पनि त्यति नै सक्रिय छन्। दुष्ट आत्माहरू अर्थात् शैतानका आत्माहरू मानिसभन्दा बलिया हुन्छन्। अदृश्य रूपमा मानिसभित्र पसेर उसलाई आफ्नो नियन्त्रणमा लिन्छन्। कति अवस्थामा मानिस बाहिरी रूपमा राम्रो देखिन्छ, तर भित्री रूपमा दुष्टात्माद्वारा पीडित हुन्छ। यस कथामा उल्लेख गरिए अनुसार दुष्टात्माद्वारा पीडित छोराको कारण उसको बाउ अत्यन्तै दुखित र अफसोसी छ। यो संसार पीडा र अफसोसले भरिएको संसार हो। यसको मुख्य स्रोत शैतान नै हो, तर साँचो खुसी र आनन्दको स्रोत येशू हुनुहुन्छ। दोस्रो, पीडित मानिसप्रति येशूको कृपा। यहाँ बयान गरिएको पीडित छोराको बाबुले येशू कहाँ आएर चिच्याएर भन्यो, गुरुज्यू, म तपाईँसँग बिन्ती गर्छु, मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्। त्यो मानिसलाई थाहा थियो येशू कृपालु हुनुहुन्छ। येशूको कृपाको कारणले हजारौं मानिसहरूले आफ्नो रोगबाट छुटकारा पाएका थिए, भूतात्माको कब्जाबाट स्वतन्त्र भएका थिए र बेसहारा अवस्थामा रहेका मानिसहरूले येशूमा सहारा पाएका थिए। बेसहारा अवस्थामा रहेका मानिसहरूप्रति येशू कृपालु हुनुहुन्थ्यो। येशू यस संसारमा हुनुहुँदा उहाँले दुखी र दरिद्रहरूलाई सहायता गर्नुभयो।
समाजमा हेलित भएका स्त्रीहरू, विधवाहरू, टुहुराटुहुरीहरू र सबै किसिमका असहायहरूलाई कृपा देखाउनुभयो। उहाँ अहिले पनि त्यत्तिकै कृपालु हुनुहुन्छ। उहाँका आउने हरेकले उहाँको कृपा पाउँछ। तेस्रो, येशूको कृपा पाउन विश्वासको आवश्यकता। दुष्टात्माद्वारा पीडित छोराको बाबुले येशूलाई भन्यो, त्यस दुष्टात्मालाई निकालिदिउन् भनेर मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। तब येशूले जवाफ दिनुभयो, ए अविश्वासी र हठी पुस्ता, तिम्रो छोरालाई यहाँ ल्याऊ। त्यो पीडित बालकलाई उसको बाबुले पहिले उहाँका चेलाहरू कहाँ लगेका थिए, तर ती चेलाहरूले उसलाई निको पार्न सकेनन्। बाबुले आफ्नो दुष्टात्माद्वारा पीडित छोरालाई निको पारिदिनको निम्ति येशूका चेलाहरू कहाँ लानु स्वाभाविकै थियो, किनभने येशू छिट्टै नै स्वर्गमा पिता कहाँ जाँदै हुनुहुन्थ्यो। येशूले गर्ने काम उहाँका चेलाहरूले गर्नुपर्ने थियो, तर चेलाहरूले त्यो काम गर्न सकेनन्। त्यो गर्न नसक्नुको मुख्य कारण उनीहरूको अविश्वास थियो। येशूका चेलाहरू भएर पनि उनीहरूमा अविश्वासको समस्या थियो। यसै कारण येशूले ती चेलाहरूलाई यसो भनेर हप्काउनु भयो, ए अविश्वासी र हठी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? ती चेलाहरूद्वारा पनि उहाँले महान काम गर्न लाग्नु भएको थियो, तर तिनीहरूमा विश्वासको आवश्यकता थियो। विश्वास गर्नेलाई सबै कुरा सम्भव छ। परमेश्वरको महान कामको निम्ति विश्वास र भरोसा चाहिन्छ। तपाईँको सानो विश्वासबाट तपाईँको जीवनमा महान काम हुन सक्छ, किनभने येशू विश्वासयोग्य हुनुहुन्छ र उहाँमा सबै कुरा सम्भव छ। चौथो, अधिकारपूर्ण वचनमा पीडित मानिसको छुटकारा। येशूले त्यो पीडित बालकको बाबुलाई भन्नुभयो, तिम्रो छोरालाई यहाँ ल्याऊ। तर त्यो आउँदा आउँदै भूतात्माले त्यसलाई पछारिहाल्यो र ऐठ्न लाग्यो। अहिले पढेको खण्डमा लेखिएको छ, तर येशूले त्यस भूतात्मालाई हक्कार्नुभयो र त्यस बालकलाई निको पारेर त्यसका बाबुलाई सुम्पिदिनु भयो। परमेश्वरको महानता देखेर तिनीहरू सबै छक्क परे। यहाँ पहिलो कुरा, येशूले त्यस बालकमा भएको भूतात्मालाई हकार्नुभयो। अधिकार साथ येशूले भूतात्मालाई हकार्नुभयो र त्यो भूतात्माले त्यस बालकलाई छोड्यो। त्यसपछि येशूले त्यस बालकलाई निको पार्नुभयो। भूतात्माले छोडेपछि त्यो बालक पूर्ण रूपले निको भयो। अघिसम्म अफसोसले भरिएको बाबु छोरो निको भएको र दुष्टात्माबाट छुटकारा पाएको देखेर आनन्दले भरियो। दुष्टात्माबाट छुटकारा पाएको छोरालाई येशूले त्यसको बाबुको जिम्मामा सुम्पिदिनु भयो। दुष्टात्माबाट छुटकारा पाएको छोरो फेरि बन्धनमा नपरोस् भनी बाबुले जिम्मा लिन पर्ने भयो। पीडा र अफसोस शैतानबाट आउँछ, तर खुसी र आनन्द येशूमा मात्र पाइन्छ। प्रिय दर्शकवृन्द, यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ।
यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नु। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाई कुनै समस्यामा हुनुहुन्छ? तपाई प्रेमको अनुभव गर्न चाहनुहुन्छ? यदि यी कुराहरूमा तपाईलाई सहायता चाहिएको छ भने आशाको सन्देश नेपालद्वारा प्रकाशित आजको वचन नाम गरेको दैनिक उपासना पुस्तिका अवश्य पढ्नुहोस्।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता the reality.
दर्शकवृन्द, कार्यक्रम वास्ताविकता आजको लागि यति नै। आगामी शनिबार बिहान 6 बजे यहाँहरूले यो कार्यक्रम फेरि पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.messageofhope.com.np, Facebook www.facebook/messageofhopenepal।
हवस् त, आजको यस कार्यक्रमबाट हाम्रा वास्तविकताका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।